नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, देशभरका सरकारी, सार्वजनिक एवं गुठीका जग्गाहरूमा भूमाफियाहरूको रजाई चल्दै आएको छ। भूमाफियाहरूले सरकारी स्वामित्वमा रहेका जग्गाहरू आफ्नो नाममा ल्याउन कुनै पनि कसर बाँकी राखेका छैनन् र उनीहरूलाई नापी र मालपोत कार्यालयका प्रमुखदेखि कर्मचारीहरूसम्मको राम्रै संरक्षण रहँदै आएको देखिन्छ। आजको पावर न्युजमा मालपोत कार्यालयका कर्मचारीहरूको मिलोमतोमा सरकारी जग्गालाई कसरी व्यक्तिको बनाइन्छ भन्ने गजबको उदाहरण प्रस्तुत गर्दैछौँ हामी। त्यो पनि देशका प्रधानमन्त्री, सभामुख र प्रधान न्यायाधीशको सरकारी निवाससँग जोडिएको बालुवाटार जग्गाको सत्य।
बालुवाटार स्थित प्रधानमन्त्री निवास र सभामुखको सरकारी आवासको पश्चिमपट्टि रहेको यो खाली भूभाग। देखिएको यो फराकिलो खाली भूभाग वर्षौंदेखि विवादित छ। सरकारी जग्गा अनाधिकृत रूपमा व्यक्तिको नाममा ल्याइएको भन्दै मुद्दा परेपछि यो जग्गा खाली भएको हो। सरकारी जग्गा भएकाले यो ठाउँमा कसैले पनि कुनै भवन वा बस्ती निर्माण गरेनन्, त्यसैले यो भूभाग वर्षौंदेखि खाली नै थियो। यहाँका केही स्थानीयहरूले केही भागमा वर्षौंदेखि खेतीपाती गर्दै आएका छन्। यद्यपि धेरै भूभाग अहिले पनि नर्कट झाडीले जंगल जस्तै बनेको छ र हाल यो जग्गाको विषय निकै विवादित बनिरहेको छ र अहिले यो विवादले निकै गम्भीर रूप लिन थालेको छ। कारण सरकारी नाममा रहेको यो जग्गा अहिले व्यक्तिका नाममा भटाभट दर्ता हुन थालेको छ। केही भवनहरू पनि धमाधम निर्माण हुन थालेका छन्। विवादित यो जग्गाबारे यहाँका स्थानीयवासी भन्छन्,
ज्यापुहरूले तरकारी लगाउँदासम्म चाहिँ सरकारी भन्थे उनीहरूले, हामी लिन जान्थ्यौँ, उनीहरूसँग गफ गर्थ्यौँ, हाम्रो यहीँ हो त्यहीँ तरकारी हुन्थ्यो, लिन जान्थ्यौँ, सरकारी हो हामीलाई कमाएर खान दिएको भन्नुहुन्थ्यो उनीहरूले चाहिँ। त्यसपछि अब यो प्लटिङहरू के पनि थिएन, उनीहरूलाई हटाएपछि लगाएको, यो जुन बारहरू सबै हटाएपछि यस्तो लगाए। अनि त्यसपछि अहिले यत्तिकै छोडिदियो। अब उतापट्टि त्यो भाटभटेनीको स्टोरहरू बन्यो, अब देखेअनुसार त्यही नै हो, अरू त अब हामीलाई खासै केही थाहा छैन।
यतिखेर हामी प्रधानमन्त्री निवास बालुवाटार पछाडि रहेको यो खाली भूभागमा छौँ। देखिएको यो सबै जग्गा चाहिँ केही समय अगाडि सरकारी जग्गा थियो, तर अहिले 273 रोपनी जग्गा मध्ये अहिले 142 रोपनी जग्गा चाहिँ धमाधम व्यक्तिका नाममा पास भइरहेका छन्, व्यक्तिहरूले हडपिराखेका छन् र यसैका बारेमा हामी रिपोर्टिङ गरिराखेका छौँ। यो सरकारी जग्गा धेरै समयदेखि खाली थियो। सरकारले 2021 सालमा जफत गरेको उक्त जग्गा मालपोतका केही कर्मचारीहरूको मिलेमतोमा भूमाफियाहरूले आफ्नो नाममा दर्ता गराएका थिए। सोही जग्गा उनीहरूले एनआरएनलाई बेचेका हुन्। अहिले यस भागमा एनआरएनको भवन बनेको छ, सँगै भाटभटेनी सुपर मार्केटको स्टोर पनि रहेको छ। अहिले स्थानीयहरूले सो जग्गाको आफूहरू मोही भएको र उक्त जग्गा गुठीको समेत रहेको बताउँछन्। पैसा र पहुँचको भरमा केही व्यक्तिहरूले जग्गा हडपेको मोहीहरू बताउँछन्।
पहिला त यहाँ सरकारको भित्रबाट चाहिँ नि यो गिर्जाले चाहिँ नि खेलकुद भनेर राखिछोडेको थियो होइन। खेलकुदबाट चाहिँ नि उहाँ अब मैहरूलाई सबैले मिलाएर चाहिँ ल तिमीहरू पनि भाग पाउँछ, मलाई 15 रुपियाँ पाउने, जम्मा 30 रुपियाँमा 15 रुपियाँ मलाई पाउने भनेर उसले भनेको थियो होइन। अनि पछि चाहिँ मुठा हालेर उसले नदिइकन मैहरूलाई मात्रै बाँड्यो, आफू पनि मिलाएर ल्यायो बेला गिर्जा त बित्यो। बितायो बेला छोरी चाहिँ डाकबटी गर्न हुनाले चाहिँ नि उसले मुठा हालिरहेको छ नि यसमा होइन। रामकुमारहरूले लाब्रा लुब्रो पाप्रो फुप्रो गरिहाल्यो, त्यही त हो बिगारेको, सबभन्दा बिगारेको यहाँभित्र पस्यो रामकुमार।
यस्तो छ जग्गा विवादको लफडा। यसरी गरियो नामसारी। राजकाज मुद्दाका आरोपीहरूको जग्गा जफत गर्ने सरकारी नीति अनुरूप 2021 साल मङ्सिर 17 गते नेपाल राजपत्रमा सूचना प्रकाशित गरी बालुवाटारमा रहेको सुवर्ण शमशेर र उनका माइला छोरा कञ्चन शमशेर जबराको ललिता निवास बालुवाटारमा 299 रोपनी 9 आना जग्गा थियो।
सुवर्ण र कञ्चनको भागको 14 रोपनी 11 आना जग्गा जफत भई बाँकी रहेको 284 रोपनी 14 आना 3 पैसा जग्गा र उक्त जग्गामा बनेको दरबार सरकारले क्षतिपूर्ति तिरी अधिग्रहण गरेको थियो। त्यस बेलादेखि नै सरकारी जग्गाका रूपमा रहेको यो भूभागमा अहिले व्यक्तिको रजाई चल्न सुरु गरिसकेको यी प्रमाणहरूले देखाएको छ। 2047 सालमा बहुदल स्थापनापछि बनेको कृष्णप्रसाद भट्टराई नेतृत्व सरकारले 2017 सालपछि प्रजातन्त्रको पुनर्स्थापनाका लागि भएका सङ्घर्षहरूमा संलग्न भएको कारण जफत तथा हरण भएको सम्पत्ति गृह मन्त्रालयले छानबिन तथा एकिन गरी हदबन्दीमा परेको जग्गाको हकमा मुआवजा मात्र दिने र हदबन्दीमा नपरेको हकमा जग्गा नै दिने निर्णय गरेको थियो। 2047 साल जेठ 14, 17, साउन 8 र भाद्र 3 गतेको तत्कालीन मन्त्री परिषदका निर्णयहरूको यो पत्र हेर्नुहोस्। सरकारको उक्त निर्णय पश्चात भूमाफियाहरू सलबलाउन थाले। उनीहरूले पहुँच, पैसा, पावर लगाएर तत्कालीन सरकारको अधिग्रहण र जफत भएको जग्गा आफ्नो नाममा ल्याउन सफल भए। जग्गा माफिया संघको मिलेमतोमा मालपोत कार्यालय दिल्ली बजारले आर्थिक प्रलोभनमा परी व्यक्तिका नाममा जग्गा पास गरेको जानकारहरू बताउँछन्।
यो जग्गा चाहिँ गुठीको जग्गा अनि सरकारी जग्गा पनि छ अनि सार्वजनिक जग्गा पनि छ। यहाँ यति ठुलो एरिया छ यहाँ हैन। यो जग्गा चाहिँ गुठीको जग्गा पनि सरकारी जग्गा पनि यहाँ चाहिँ भूमाफियाहरूले चाहिँ चलखेल गरेर आफ्नो कब्जामा लिएका छन्। उनीहरूले चाहिँ राजनीतिक पावर युज गरेर हैन न्यायालयहरूलाई समेत चाहिँ त्यो पैसाको प्रलोभनमा पारेर यी सम्पूर्ण जग्गा चाहिँ आफ्नो हस्तक्षेपमा लिएर आफूले चाहिँ मनलाग्दी व्यक्तिहरूलाई बेच्ने हैन आफ्नो चाहिँ मनोमानी तरिकाले चाहिँ उपयोग गरिराखेको देखिन्छ।
ललिता निवास बालुवाटारको जम्मा 299 रोपनी जग्गा 1988 सालमा भीम शमशेरले खरिद गरेको हो। यसमा चाहिँ श्री 5को सरकारको गुठी, जयबागेश्वरी गुठी, श्री 3 गुठी समेत गरेर चाहिँ 169 रोपनी जति गुठीको जग्गा छ र ती गुठीका जग्गाहरू 2042 सालमा गुठीले आफ्नो नाममा 50-60 रोपनी दर्ता गरिएको छ। त्यो श्रेष्ठता अहिले कायमै छ। गुठीको श्रेष्ठता कायम हुँदा हुँदै त्यो जग्गा रोइकर सरह मानेर रुक्म शमशेर जबरा समेतलाई 28 रोपनी जग्गा दर्ता गरियो। त्यसपछि बाँकी जग्गाहरू चाहिँ उनाउ मोही कायम गरेर डाक्टर शोभाकान्त ढकाल, रामकुमार सुवेदीहरूले चाहिँ ती मोहीहरूलाई चाहिँ देखावटी रूपमा मात्रै राखेर आफ्नो नाममा दर्ता गरिएको छ। र साथसाथै अरू जग्गा पनि 2021 साल 8/17 गते नेपाल राजपत्रमा प्रकाशित सूचना प्रकाशित गरी राज्यले अधिग्रहण गरेको जग्गा हो। त्यो अधिग्रहण गरेको जग्गामध्ये 14 रोपनी 11 आना सुवर्ण शमशेर र कञ्चन शमशेरको जफत गरिएको छ र प्रजातन्त्रको स्थापनापछि त्यो जफत तथा हरण भएको सम्पत्ति फिर्ता दिने नाउँमा 112 रोपनी 49 सालमा जग्गा व्यक्तिको नाममा दर्ता गरियो। कुनै पनि कानुनको प्रक्रिया पुरा भएन। गृह मन्त्रालयले छानबिन गरेर मात्रै जफत भएको जग्गा फिर्ता दिने भनेर क्याबिनेटको निर्णय 2047 4/8 भएको छ र 2047 5/3 हदबन्दीमा परेका जग्गाहरू चाहिँ छानबिन गरेर मात्रै फिर्ता देऊ, हदबन्दीभन्दा बढी छ भने त्यसको मुआब्जा मात्रै भन्ने निर्णय गरेको छ। गृह मन्त्रालयलाई बाइपास गरेर गृह मन्त्रालय थाहा जानकारी नदिकन मालपोत कार्यालयले आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर यो जग्गा चाहिँ व्यक्तिको नाममा रुक्म शमशेर राणा समेतको नाममा 112 रोपनी 2049 सालमा दर्ता गरिदिएको छ। त्यो बिल्कुल गैर कानुनी छ।
गृह मन्त्रालयले छानबिन गरेपछि मात्रै जग्गा फिर्ता गर्नुपर्नेमा आफ्नो क्षेत्राधिकार भन्दा बाहिर गएर मालपोतले आफू खुसी जफत भएको भन्दा पनि बढी 112 रोपनी जग्गा रुक्म शमशेर जबरा, सुनीति राणा, शैलेजा राणा, हेमन्त शमशेर जबरा र हाटक शमशेर जबरा समेतको नाममा दर्ता गर्यो। पञ्चायत सरकारले 14 रोपनी 11 आना मात्र जग्गा जफत गरेको भए पनि मालपोत दिल्ली बजारले भने गैर कानुनी तवरले 112 रोपनी जग्गा 2049 कार्तिक 25 र पुस 23 गते जग्गा दर्ता गरेको थियो, तर उक्त फाइल नै अहिले गायब छ।
2021 साल 8 महिना 17 गतेको राजपत्रमा प्रकाशित सूचनाअनुसार ललिता निवासमा 14 रोपनी 11 आना मात्रै हो। त्यो 14 रोपनी 11 आना जग्गा फिर्ता दिँदाखेरि गृह मन्त्रालय छानबिन गरेर क्याबिनेटमा निर्णय गरेर हदबन्दीमा पर्छ पर्दैन भने हदबन्दीमा छानबिन गरेर दिनुपर्नेमा मालपोत कार्यालयका कर्मचारीहरू तत्कालीन कार्यालय प्रमुख कलाधर देउजा, शाखा अधिकृत सुरेन्द्र कपाली, इन्द्र ढुङ्गाना, युक्त श्रेष्ठ समेतको मिलोमतोमा र बाह्य उसमा राजनैतिक नेतृत्वको पनि त्यसमा सहभागिता रहेको छ। र यो जग्गा दर्ता गरे बापत रुक्म शमशेर राणाहरूले यिनीहरूलाई 24-25 रोपनी जग्गा कबुलेर कानुनले अधिकार नै नदिएको मालपोत कार्यालयलाई यो जग्गा दर्ता गर्न दबाब दिए। त्यो मालपोत कार्यालयलाई त्यो जग्गा दर्ता गर्ने अधिकारै छैन।
दिल्ली बजार मालपोतका तत्कालीन कार्यालय प्रमुख कलाधर देउजा, मालपोतका कर्मचारीहरू सुरेन्द्र कपाली, युक्त श्रेष्ठ लगायतका कर्मचारीहरूको मिलेमतोमा रातारात व्यक्तिको बनाइयो। तर यो विवाद यतिमै सीमित भएन र भूमाफियाहरू लगातार यसलाई आफ्नो बनाउन लागि नै परे। 2052 सालमा यो जग्गाको विषयमा विवाद बढ्दै गयो र यसलाई हाल साबिक गराउन चर्को दौडधुप नै चल्यो। विभिन्न कार्यालय प्रमुखहरू यही विषयलाई लिएर सरुवा पनि भए। तर 2060 सालमा तत्कालीन मालपोतका प्रमुख तथा हाल भूमि सुधार मन्त्रालयका टीकाराम घिमिरे र तत्कालीन शाखा अधिकृत भूपेन्द्र मणि केसी लगायतका व्यक्तिहरूको आर्थिक प्रलोभनमा परी हाल साबिक गरे। 2060 पुस 15 गते हाल साबिक गर्ने निर्णय गरी 2060 चैत 25मा हस्तान्तरण गरेको प्रमाणहरू बोल्दछन्। गैर कानुनी रूपमा यो जग्गा दर्ता गरेको भन्दै विभिन्न ठाउँमा उजुरी गरेको भए पनि केही लागेन। भूमाफियाहरूको मिलेमतोमा यो जग्गा अहिले राणा परिवारको नामबाट नामसारी गरी 80 भन्दा बढी व्यक्तिको नाममा दर्ता छ। भाटभटेनी डेभलपर्स कम्पनीका सञ्चालकहरू मिनबहादुर गुरुङ, सावित्री घले गुरुङ, डाक्टर शोभाकान्त ढकाल, रामकुमार सुवेदी यसका मुख्य खेलाडी हुन्। गैर आवासीय नेपाली संघ Madhavi Subedi, Umakumari Dhakalni, DL and developers Rupesh Subedi, Saroj Dhakal, Vivek Subedi, Rita Gautam, Netu Gurung, Gita Gautam, Kalyan Gurung, Aman Dhungana, Pragati Kansakar लगायत 80 भन्दा बढी व्यक्ति यसमा मुछिएका छन्। तर मुख्य गरी मिनबहादुर गुरुङ, शोभाकान्त ढकाल र रामकुमार सुवेदीले आफू र आफ्ना परिवार तथा नातागोताको नाममा यो जग्गा राखेको पाइएको छ। पटक पटक संघर्ष समिति गठन गरेर यो जग्गा सरकारी स्वामित्वमा फर्काउन प्रयास भएको थियो। तर भूमि सुधार कार्यालयले 2073 साल असार 31 गते यो जग्गा हदबन्दीमा रोका राख्न दिल्ली बजार स्थित मालपोत कार्यालयलाई पत्र लेखेको थियो र 2073 साउन 18 गतेदेखि यो जग्गा रोक्का छ। तर भूमाफिया अहिले पनि यो जग्गा फुकुवा गरी आफू अनुकूल गराउन लागि परेका छन्।
पञ्चायत कालमा सरकारले 14 रोपनी 11 आना मात्रै जग्गा जफत गरेको भए पनि मालपोत कार्यालय दिल्ली बजारले भने गैर कानुनी तवरले 112 रोपनी जग्गा राणा परिवारलाई फिर्ता दिलायो। गृह मन्त्रालयले छानबिन गरी दिनुपर्ने जग्गा तत्कालीन मालपोत कार्यालयका कर्मचारीहरूको मिलेमतोमा रातारात व्यक्तिको नाममा लगियो भने अहिले त्यो 80 भन्दा बढी व्यक्तिको नाममा दर्ता भइसकेको छ। यद्यपि यो काममा केही मुठीभर व्यक्तिहरूको हात छ। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी बालुवाटारको सरकारी जग्गा कसरी व्यक्तिको नाममा बनाइयो भन्ने विषयमा केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ बाँकी सन्दर्भ।
तत्कालीन ललिता निवास अर्थात् प्रधानमन्त्री निवास पछाडि रहेको सरकारी जग्गामा भूमाफियाहरूले रजाई गरेको वर्षौं भइसक्यो, तर यो जग्गा सरकारको मातहतमा ल्याउन कसैले पहल गरेको देखिँदैन। बरु प्रधानमन्त्री भइसकेका व्यक्तिहरूले नै भूमाफियालाई सहयोग गरिरहेको देखिएको छ। 80 जना भन्दा बढी व्यक्तिको नाममा जग्गा रहेको देखिए पनि मुख्य गरी मिनबहादुर गुरुङ, शोभाकान्त ढकाल र रामकुमार सुवेदीले आफू र आफ्ना परिवार तथा नातागोताको नाममा यो जग्गा राखेको पाइएको छ। उल्टो मालपोत र भूमि सुधार कार्यालयका कर्मचारीहरूले भूमाफियाहरूलाई सहयोग गरेको सरकारी सार्वजनिक एवं गुठी जग्गा संरक्षण सङ्घर्ष अभियानका महासचिव एवं अधिवक्ता युवराज कोइराला बताउँछन्।
यो बालुवाटार ललिता निवासमा मात्रै 299 रोपनी 9 आना 3 पैसा जग्गा अधिग्रहण भएको हो। त्यो मध्ये केही बाटा जग्गा गएर 272 रोपनी 15 आना 3 पैसा जग्गा थियो। त्यो मध्ये 60 रोपनी नेपाल राष्ट्र ब्याङ्कमा गएको छ। अरू जग्गा प्रधानमन्त्री निवास, प्रधान न्यायाधीश निवास, सभामुख निवासले अकुपाई गरिरहेको छ। र बाँकी जग्गा यहाँनिर पहिले 147 रोपनी जग्गा थियो। 147 रोपनी जग्गा मध्ये 12-13 रोपनी जग्गा चाहिँ अहिले प्रधानमन्त्री क्वार्टर विस्तार गर्ने क्रममा त्यो लियो। त बाँकी जग्गा, अरू बाँकी जग्गा चाहिँ सबै यी व्यक्तिले खाली जग्गालाई चाहिँ टार्गेट गरेर यो खाली जग्गामा अहिले दर्ता गरिएको छ।
यहाँका स्थानीय जो सोही जग्गाका मोही पनि हुन्, उनीहरूले डाक्टर शोभाकान्त ढकाल र मिनबहादुर गुरुङको चलखेलमा जग्गामा रजाई भइरहेको बताउँछन्। यहाँ भएको चलखेलबारे यहाँका स्थानीयहरू भन्छन्।
मेरो मानबहादुर आली मगर हो। मेरो बाजीको जग्गा, बाजीको नाम चाहिँ मुई मानबहादुर मिनबहादुर आली मगर हो। बाजीको नामको त्यो जग्गा अब उनीहरूले अब कस्तो भने मुई बाजीको नाम चाहिँ अरूले मुई बनाएर नानीमाया महर्जन बनाएर खाइरहेछ।
तपाईँको बाजेको नाम भन्नु न।
मिनबहादुर आली मगर।
कति जग्गा थियो तपाईँहरूको चाहिँ?
मेरो 6 आना।
थियो।
हजुर।
कति वर्ष अगाडि त्यो भूगर्भ?
यो म बच्चै थिएँ, त्यही भयो 39 वर्ष अगाडि।
सरकारी जग्गालाई व्यक्तिको नाममा बनाउने खेलमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालदेखि उच्च पदस्थ नेताहरूको समेत हात रहेको बताउँछन् संघर्ष समितिका महासचिव युवराज कोइराला।
यसमा सबै पार्टीकालाई प्रभाव पार्ने भनेका डाक्टर शोभाकान्त ढकाल र मिनबहादुर गुरुङ हुनुहुन्छ। उहाँहरूको अगाडि सबै नेताहरू नतमस्तक छन्। सबै पार्टीहरूका प्राय गरिकन उच्च पदस्थ नेताहरू चाहिँ अहिले नतमस्तक भएको छ। र मैले के भने कानुन बमोजिम कार्य होस् भनेर सम्बन्धित निकायमा उजुरी दिँदा समेत ती निकायहरूले अहिले जस्तो भूमि सुधार कार्यालयमा हदबन्दीमा छानबिन भइरहेको छ, छानबिन गर्न दिएको छैन दबाबको कारण। मालपोत कार्यालयले क्याबिनेटको निर्णयलाई अन्यथा अर्थ लाग्ने गरी जस्तो जफत भएको जग्गा श्रीपाँचको सरकारको अधीनमा रहेको जति फिर्ता दिने भन्ने क्याबिनेटको निर्णय भएकोमा हामीले चाहिँ जफत भएको मात्रै होइन, अधिग्रहण भएको जग्गा पनि फिर्ता दियो भनेर जाँदाखेरि मालपोत कार्यालयले के गरेको छ भने अधीन भन्ने शब्दलाई अधिग्रहण भएको सम्पत्ति पनि फिर्ता दिने भन्ने जवाब दिएको छ।
अहिले भूमाफियाहरूको चलखेल तीव्र बनेको छ। उनीहरू यो जग्गा आफ्नो नाममा ल्याउन चलखेलमा व्यस्त छन्। 80 जना भन्दा बढी व्यक्तिको नाममा जग्गा भए पनि केही सीमित व्यक्तिहरूले यसमा चलखेल गरिरहेका छन्। गैर आवासीय नेपाली संघदेखि मिनबहादुर गुरुङ, शोभाकान्त ढकाल र रामकुमार सुवेदीसम्म यसका मुख्य पात्र हुन्।
2046 साल यता धेरै राजनीतिक परिवर्तन भयो र धेरै प्रधानमन्त्रीहरू बालुवाटार स्थित प्रधानमन्त्री निवास पनि भित्रिए। तर प्रधानमन्त्री निवाससँगै जोडिएको सरकारी जग्गाको संरक्षण गर्नुको सट्टा उनीहरूले केही निहित व्यक्तिहरूलाई फाइदा पुग्ने निर्णय गर्दै गए। मुख्य गरी मिनबहादुर गुरुङ, शोभाकान्त ढकाल र रामकुमार सुवेदी लगायतका भूमाफियाहरूले अहिले सरकारी जग्गा आफ्नो नाममा बनाइसकेका छन्। त्यस्तै विवादित जग्गा खरिद गरेर भवन बनाउँदै गरेको गैर आवासीय नेपाली संघ पनि भूमाफियाकै चङ्गुलमा परेको देखिन्छ। हामी यस विषयको निरन्तर फलोअप गर्दै जानेछौँ, तर अहिलेलाई यति नै पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।